होइन?
यो कल्चरको महत्त्व नै यो सौराहा आएर हुने हो।
अब हामी रमाइलो गर्छौँ एकदम। तपाईँहरू पनि रमाइलो गर्नु होला। हस् त, धन्यवाद, नमस्कार।
यहाँ आएपछि
धन्यवाद सर। हेलो हेलो गाइस, फेरि नि आइदियो है सानो मिठो लिएर होइन। अहिले चाहिँ थारू कम्युनिटी, थारू जातिको केही नयाँ केही त्यो हुन्छ नि त कार्यक्रम टाइपको, के भन्छ अब मैले भन्नै आएन, जस एउटा इन्टरटेनमेन्ट अथवा अघि सिसी गएको थियो, ए सिजी गएको थियो, सिसीले सिजी गएको थियो, तर त्यसको चाहिँ भ्लग खास मैले बनाएँ कि बनाएन मलाई पनि थाहा भएन कि, कन्फ्युज भयो क्या। मैले बनाएँ कि बनाएन थाहा भएन कि, यसो चाहिँ बाहिरतिर नि घुमेर आएँ कि होइन। सब गएको थियो, रमाइलो भएको थियो। भए रहेछ भने हालिदिन्छु, अब छैन रहेछ भने त्यही हो केटा हो केटी हो होइन। यस्तै नै छ। एक बाहिरतिर हल्का हावा खाइदिउँ भनेर निक्लिरहेको म होइन। योमा 0.5मा नभइतिर सधैँ तिम्रै नाममा। तर हल्का हामी के भन्न लाने बिर्सिरहेको च्या जोतको यार, के भन्छ यार, के हो कसो हो के पनि थाहा छैन। हात्ती रहेछ यहाँ, हात्ती। ए यस्तो रहेछ है। वा वा वा, खतरा। पक पक प प यहाँदेखि लिगौँ न त। तपाईँले अहिलेसम्म हेर्नु भएको यस्तो?
मैले एकचोटि हेरेको छु।
तपाईँले अङ्कल फर्स्ट टाइम, तपाईँले जिरो, मतलब हेर्नु भएको छैन
मैले त छैन नि, फर्स्ट टाइम हेर्दैछु नि। जिरो। मैले पनि फर्स्ट टाइम हो।
First time. तिम्रो नि my also first टाइम.
कुन्टे आइज ल, आइज बस लकी।
यहाँ बस्छु नि विशेष,
त्यता ओए ओए कुन्टे।
बस्छु न बस्छु। उयो कस्तो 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 भइरहेको त? उयो खतरा नि त।
एकदम नाइस। थारू डान्स भनेर म्याचिङ झाले पो बोलाएर ल्याएको त।
उयो
थारू भनेको चाहिँ के आयो म्याचिङ।
ए ओइ तँलाई चाहिँ कस्तो, तैँले अहिलेसम्म हेरेको छ कि छैन यस्तो?
छैन नि यार, फर्स्ट टाइम।
तिमीले दोष अहिलेसम्म हेरेको छ त यो? अहिलेसम्म हेरेको छ?
मैले हेरेको थियो, चितवनमा हेरेको थियो।
ए, रियल आँखाले नै हेऱ्यो?
थारू र पिकक डान्स हेरेको थियो।
अच्छा अच्छा। सर तपाईँहरूले हेर्नु भएको छ कि छैन त यो पहिला?
मैले त पहिल्यै हेरिसकेँ।
ए कस्तो हुन्छ र हल्का?
यो रमाइलो हुन्छ होइन।
अँ
यो हामीले पनि उनीहरूसँग नाच्न पाउँछ।
अँ
अब अहिले चाहिँ उनीहरू यहाँ आउनुभयो होइन, हामी उनीहरूकै कम्युनिटीमा गयो भने हामीले उनीहरूको लुगा लगाएर पनि नाच्न पाउँछ क्या, उनीहरूको लाउनु पाउँछ क्या।
अच्छा अच्छा। अनि हजुरहरूले चाहिँ नि हेरेको थियो कि छैन त यस्तो अहिलेसम्म?
Yeah, this is our FT.
Okay FT.
FT. First time. First time.
Sir तपाईँले हेर्नु भएको छ कि छैन त यस्तो जात्रा अहिलेसम्म?
मैले एकदम खतरा हेरेको छु।
हजुर ल
हजुर सम्पूर्ण हाम्रा भाइ बहिनीहरूमा आउनुभएका सरहरू मिसहरू म्याडमहरूमा सम्पूर्णमा नमस्कार है।
म्याम तपाईँले हेर्नु भएको छ कि छैन म्याम पहिला के अहिले योभन्दा अगाडि हेरेँ हाम्रो कोपिला म्यामले First time.
सर्वप्रथम त नमस्कार, नमस्कार।
नमस्ते नमस्ते भयो।
सर्वप्रथम
अर्कोतिर त नसोधौँ, अलि बिजी रहेछ अर्कोहरू होइन।
यस होटलमा आइदिनु भएकोमा तपाईँहरूलाई सम्पूर्णलाई यस होटलको तर्फबाट र पदमपुर थारू कल्चर स्ट्रिट डान्स ग्रुपको तर्फबाट स्वागतम स्वागतम भन्दै म यो थारूहरूको बारेमा केही जानकारी दिन चाहेँ।
ओके
हामीले यो पहिलो थारू कल्चरको पहिलो नाच देखाउनेछौँ, झम्टा नाच। झम्टा नाच विशेष गरी थारूहरूले जितिया पर्वमा तिज बसे जस्तै जितिया पर्व बस्ने गर्छन्।
यहाँ भिडियो नमस्कार, हामी चाहिँ आज त्रिशुल सामुदायिक बोर्डिङ स्कुलबाट थारू कल्चर हेर्दैछौँ।
यो जितिया पर्वमा यो थपडी बजाएर नाच्ने नाच हो।
तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ यसको प्रतिक्रिया दिनु होला।
यही नाचलाई नै हामीले सौराहामा आउनुभएका विदेशी पर्यटक, स्वदेशी पर्यटकहरूलाई देखाउने गरेका छौँ।
मैले चस्मा लाएँ, मैले केही पनि देखेको छैन,
यस
विशेष गरी यो कल्चरको महत्त्व नै यो सौराहा आएर हुने हो।
अँध्यारो भइरहेछ होइन। अब हामी रमाइलो गर्छौँ एकदम, तपाईँहरू पनि रमाइलो गर्नु होला। हस् त, धन्यवाद, नमस्कार।
यहाँ आएपछि थारू कल्चर नहेरिकन पक्कै पनि कोही पनि जाँदैन।
धन्यवाद सर। ल
त्यसैले पहिलो हाम्रो प्रस्तुति झम्टा नाच स्वीकार्नु होला। र अर्को कुरो, यो थारू जातिहरू भूमिपुत्र थारू जाति प्रकृतिकी पूजक हुन्छन्, प्रकृतिमा विश्वास गर्छन् र 2017 सालभन्दा अगाडि नेपाल राज्यभरि मलेरिया रोगको औलो भनिन्थ्यो।
ल यहाँतिर नि सोधिदिउँ न ल, सबलाई सोधिदिउँ के। ओइ तैँले अहिलेसम्म हेरेको छ कि छैन त यस्तो?
मैले एकचोटि चाहिँ हेरेँ।
औलोको उन्मूलन नहुँदाखेरि थारू
एकचोटि हेरे हा तैँले?
मैले आज सुने।
जातिहरूले त्यो
अनि तैँले
मैले अहिलेसम्म हेरेको छैन नि एकचोटि नि।
भन्दा मैले आज सुने।
औलोसँग लडेर आएका जाति हुन्।
ए
त्यति बेला औषधि नहुँदा पनि औलोसँग
तैँले अहिलेसम्म हेरेको छ कि छैन यो
के
नडराइकन चितवन जिल्लामा बसेर
जात्रा आँखाले? What about you?
छैन।
औलोसँग
छैन, मैले
तिमीहरू दुईजनाले अहिलेसम्म यस्तो?
लडेर आएको जातिहरू हो।
हेरेको छु एकचोटि।
ए एकचोटि।
स्वीकार्नुहोस् यो झम्टा नाच, पहिलो नाच झम्टा नाच स्वीकार्नु होला। हवस् त, धन्यवाद, नमस्कार।
म त कहाँ बस्नु ओइ?
सर म्याम
ए यो कहाँ, यो कहाँ?
कोसिस।
ल म्यान एक्लै बस्नु भयो अब। थैट। नमस्ते।
हजुर सबैजना आइसक्नु भयो?
खतरा सही भइरहेको छ यार। कस्तो नाच्नु जानु मन लाग्यो मलाई नि, हल्का फुल्का यति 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 पुरा जोस आइरहेको के। सही।
म त्यसलाई काखमा लिएर बस्छु तिमी जा तिमी उता गएर बस्छ। अब खाल्छु यहाँ।
म उतातिर जानु पर्ला। हल्का एक्लै भयो जस्तो फिल भयो क्या। ए यो त फोहोर छ कि के हो यार, यस्तो पनि बसिरहेको रहेछ त।
होइन
हजुर,
ए
मिल्छ त।
फेरि पनि हाम्रा सम्पूर्ण
मिल्छ है।
हाम्रो दाइलाई नि देखाने, हिरो दाइलाई।
पाहुनाहरूमा नमस्कार। अब हामी यो लट्ठी नाच देखाउन गइरहेका छौँ।
हाम्रो हिरो दाई, भाइरल दाई भनौँ न हामी चाहिँ होइन।
थारूहरूले पहिला पहिला बाली नाली जोगाउनको लागि, जङ्गली जनावर भगाउनको लागि लट्ठी युज गर्ने गर्थ्यो, किनकि जङ्गलको छेउछाउ बस्ने वस्तुहरू हुन्थ्यो थारूहरूको, झाँक्रीको छेउछाउ। अनि जङ्गली जनावर, जङ्गली हात्ती, गैँडाहरू बाली नाली खान आउँदाखेरि यही लट्ठी युज गरेर गैँडा धपाउने गर्थ्यो।
मलाई चाहिँ नि होइन थारू जाति चाहिँ नि हल्का थाइल्यान्ड टाइपको के हल्का त्यस्तो जस्तो लाग्छ क्या, त्यस्तो लाग्छ अब मेरो ओपिनियनमा है।
किनकि नेसनल पार्कको नियम गैँडालाई मार्न मिल्थेन, कसरी हुन्छ त्यसलाई डराएर भगाउने हो। त्यही बेलादेखि यो थारूहरूले लट्ठी खेलेर आएको हो। अब हामी त्यही लट्ठीलाई यहाँ नाचको रूपमा देखाउन गइरहेका छौँ। स्वीकार्नुहोस् यो लट्ठी नाच।
मजाको रहेछ।
हस्त, धन्यवाद, नमस्कार।
उता बाल्दा बत्ती। सही, नाइस।
भित्रैबाट नाच्न मन लागेर क्या, खतरा लाग्यो कि होइन?
डान्स।
अँ, सब एउटैमा क्या, फ्ल्याट फ्ल्याट के होइन?
मिलाए।
अँ, ढिङ्को चिका ढिङ्को चिका ढिङ्को चिका ढिङ्को चिका ढिङ्को चिका भाइ आइरहेन।
त्यो त अगाडिदेखि उतासम्म उतासम्म लास्टमा दुईजनाले बिगारे।
ढुङ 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 ढुङ।
त्यो मिट भेटाएको
ओए, त्यो मैले भनेको त थारू र थाइल्यान्डबाट यताउता हल्का मिल्छ कि। थाइल्यान्डको मान्छेहरूले पनि बढी जस्तो हात्तीहरू गर्छ नि त होइन? त्यस्तै क्या, थारू अनि थाइल्यान्ड वर्ड पनि अलिअलि सिमिलरै छ क्या, शब्द नि हल्का सिमिलरै छ कि। सोच्दैछु थारू थाइल्यान्ड होइन?
देखाउनु भक्तपुरलाई नि
मेरो नि पालो आउँछ, मेरो नि पालो आउँछ। त्यस्तो भने होइन तैँले अघि मेरो नि पालो आउँछ भनेको थियो त्यही त। अनि नखोला नि यहाँ त सही लाग्यो क्या। कस्तो हेरी हेरी हेरिरहन मन लाग्ने कि आफू नि त्यहाँ गएर एक दुई सर्ट हान्नु जस्तो क्या। यो पछाडिको बहिनी चाहिँ नि अलि सानो, अलि भर्खर भर्खर सिकेको रहेछ है, सिकिरहेको रहेछ। यो खुट्टामा ट्याटु हान्नुको कारण पनि होइन कल्चरमै पर्छ जस्तो लाग्छ। ओ करानो ओ।
कल्चरको हिसाबमा सब राम्रो छ। मैले त्यही भने हो कि मैले एन्सर खोजेको यसले दिइरहेको क्या, कल्चरको हिसाबमा सब राम्रो छ अरे क्या, सब राम्रो छ केटाहरूले, सब राम्रै छ क्या। ल thank you.
तर खतरा मिल्ने क्या ट्याक टुक ट्याक टुक।
हजुर, फेरि पनि सम्पूर्णमा नमस्कार।
बाजासँग क्या।
अब हामी यो सानो लठी नाच, यसलाई हाम्रो थारू भाषामा ठेकरा भनिन्छ। यो ठेकरा नाच देखाउन गइरहेका छौँ। यो विशेष गरी थारूहरूले वर्षभरिको खेतीपाती धानहरू धान झाटेर भित्राएर भकारीमा हालिसकेपछि अनि वर्षभरि खानाको लागि हामीले भकारीमा राखिसक्यौँ।
अच्छा।
अब खुसी साथ खुसियाली मनाउनु पर्यो, किनभने वर्षभरि पनि हामी अन्नलाई घरभित्र हालिसक्यौँ। अब हामीलाई पक्कै पनि वर्षभरि पुग्नेछ भनेर त्यो खुसियालीमा यो गाउँमा जम्मा भएर ठेकरा नाच नाच्ने गर्छन्। र त्यो लगायत विशेष गरी जन्माष्टमीमा राधा कृष्णहरूले खेल्ने पनि नाच हो यो। स्वीकार्नुहोस् यो ठेकरा नाच। हस्त, धन्यवाद, नमस्कार।
गुरुङ बस बस गुरुङ बस बस। आएछ कि आएछ भने यो चाहिँ सजिलै लाग्यो अहिलेसम्म चाहिँ, पछि पछि त्यस्तै जादु देखाउनु थाल्छ कि के यस्तो नि।
हेर्दैछन्।
Let me check. ए त्यो इन्डियन एउटा गीत छ त, त्यो ढुङ्गा चिकावाला के त, त्यसले त यसको कपी गरे जस्तो लाग्यो मलाई त अहिले यसो सुन्दाखेरि त।
यिनीहरू सबै त यसो
माफिया बोस
के हो गर्छ त लामो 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 आवाज आएर
गाह्रै रहेछ यो नि
पसिना हेर्नु
है।
लिड गर्नलाई पसिना हेर्नु, लिडरलाई पसिना हेर्नु।
मेरो नि आउँछ यसरी गऱ्यो भने पसिना त चाँडै नै। कति प्र्याक्टिस गऱ्यो होला है, कहाँ कतिखेर कसरी हान्नुपर्छ सब माइन्ड सेट क्या हो त, हात त कडक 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 चल्ने क्या, क्या मिलाउने क्या।
त्यो अगाडिको चाहिँ खतरा रहेछ भने लिडर के सबलाई
सेकेन्ड लिडर नि सही नै हो हेर्न, सेकेन्ड लिडर सेकेन्ड होइन त्यो सेकेन्ड केटी लिडर नि क्या, ट्याटदेखि हेर्न हरेक हेर्न।
यसले फर्स्टकोले लिड हान्दो रहेछ।
त्यो ट्याटु चाहिँ कस्तो होला है, दुईजनाले सेम सेमै हानेको थियो नि, साथी भएर हान्ने हो कि कल्चरै।
बुढो
उ त्यो सुड्डीले पनि ट्याटु हाने है, उ त्यो कल्चरै जस्तो छ, उ त्यहाँको सुड्डीले नि हाने। उ त्यो पछ्यौरी एउटा त त्यसको तल
तेरो सुटिन भन्न त भिडियो बनाउँछ हामी सुटी भन्छ
जस अलि जस सुड्डी नै हो नि, बुढी नै हो नि,
उस्तो होइन त
जस एउटा समाजको अलि लिडर टाइपको भयो भने चाहिँ हान्छ होला, त्यस्तो होला सायद।
होला होला। हेलो ल के
कहाँ भन्नुहोस् हेरौँ न, यस्तो मजा आइरहेको छ, कहाँ टोइलेट जान्छ यार। यहाँ एउटा सेकेन्ड सेकेन्डको महत्त्व हुन्छ क्या। अघि हेर्दा मैले यसरी बोलिराखेर त्यो कतिखेर लट्ठीले टाउकोमा हानेको नै देख्ने।
त्यही रागको लागि हामीले फायर डान्समा देखाउने गरेका छौँ पाहुनाहरूलाई। स्वीकार्नुहोस् यो फायर डान्स। हस् त, धन्यवाद, नमस्कार।
या, यो चाहिँ मैले पनि देखाएको थियो है। ओइ, ओइ, ओइ। ओ। खतरा, यो चाहिँ नि खतरै हो यार। म यसकै पर्खाइमा थियो कि, यो चाहिँ मैले पनि देखाएको थियो कि।
हाम्रा भाइ बहिनीहरूको नमस्कार।
ल ठिक छ, खतरा लाग्यो यार।
अब हामी यो डम्फु नाच थारू गीत गाएर तपाईँहरूलाई मनोरञ्जन दिनेछौँ। हस् त, धन्यवाद, नमस्कार।
Oh my God!